त्यस कन्टेक्स्टमा हामीहरूलाई यसले चाहिँ एउटा उत्साह दिएको छ, हामी गौरवान्वित पनि छौँ र मलाई लाग्छ यसले माइलस्टोन पनि सेट गर्छ। जुन किसिमले चाहिँ अहिले बिमाको उद्योग तरङ्गित भएको छ, जुन किसिमले चाहिँ अब हामी स्ट्रङ्गर हुनुपर्छ, हामीहरूले आफ्नो क्षमता वृद्धि गर्नुपर्छ र हामीहरूले चाहिँ आफ्नो जोखिम वहन गर्ने क्यापासिटीलाई पनि बढाउँदै लैजानुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा चाहिँ लहर आएको छ, मलाई लाग्छ यसले बिमालाई चाहिँ सुदृढ गर्न र बिमाको चाहिँ उचाइलाई बढाउनलाई अवश्य पनि मद्दत गर्छ। अब इमिडिएटली आफ्टर पोस्ट मर्जर हामीहरूको चाहिँ पेड अप क्यापिटल 224 करोड पुग्छ। यो 224 करोड बिमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजीभन्दा अलिकति कम हो, तर हामीहरूसँग चाहिँ अब 78 के अरे सरी 78-79को चाहिँ अर्निङहरूलाई क्यापिटलाइज गर्न पनि बाँकी छ। त्यसैले चाहिँ अब बिमा समितिका अध्यक्षज्यूको सम्मुखमा मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि उहाँहरूले तोकेको समय सीमाभन्दा पहिला नै यो मर्ज एन्टिटी हिमालयन एभरेस्ट इन्सुरेन्सले मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ पुरा गर्नेछ। यो इमिडिएटली अहिले नै दुईवटा कम्पनीको चाहिँ व्यवसायलाई हामीले जोड्दाखेरि हामीहरूको टोटल प्रिमियम 325 करोड रुपियाँ हुने भयो। कर्मचारीहरूको सङ्ख्या 444 र शाखाको सङ्ख्या चाहिँ 75।